हेलो, नमस्ते साथीहरू। ल, हिउँ परेपछिको हाम्रो गार्डनको अवस्था यस्तो छ। यो खुर्सानीहरू चाहिँ बाहिरको खुर्सानी सबै मरेछ। अनि यो सागहरू त कस्तो राम्रो छ के, लसुन भइरहेछ, साग भएछ, धनियाँ भएछ। यहाँ इस्कुसको एउटा बोट राख्नुभएको थियो बुढोले, त्यो पनि मर्छ है भनेर राख्नुभएको, मरेछ। सागहरू त कति राम्रो। अनि एउटा खुर्सानी चाहिँ कस्तो राम्रो भएछ। यो चाहिँ हामी रातो गरेर खाने भनेर छोडिदिएको कि, तर यो चाहिँ मरेको छैन है, राम्रो भइरहेछ। पिरो पनि कस्तो पिरो हुँदै आएछ क्या झन् जति पछि भयो। अनि अरू खुर्सानी जति त हामीले यता भित्र राखिसकेछौँ के, हामीलाई अलि राम्रो हुन्छ कि भन्ने। बाहिरको चाहिँ होस् मरोस् भनेरै राखेको, ठिकै भएछ। अनि म चाहिँ आज एक्लै हो के घर, अनि भए पनि खानै बनाएर खान्छु भनेर मजाले चिकन सुप बनाउँछु भनेर ज्वानो मेथी घिउमा है, घिउमा ज्वानो मेथी पड्काएर अनि कुखुराको मासु अनि लेटस पनि हालेर मजाले पकाएर यो एकदम हेल्दी के है, हेर्दा चाहिँ सेतो देख्यो भने हेल्दी देखिन्छ के अरे है, अब हेल्दी त हो कि होइन। अनि यतापट्टि चाहिँ भ्यान्टा, आलु, क्याप्सिकम पकाएँ अनि मजाले खान्छु भनेर लागेछु। एकदम जाडो छ क्या बाहिर, -2 डिग्री छ नि त आज, भोलि पर्सिसम्म छ, त्यसपछि चाहिँ अलिकति राम्रो छ वेदर। राम्रो भन्नाले अलिकति टेम्परेचर बढेको मात्रै हो, नत्र त अब त त्यही नै हो युकेको वेदर त है। अब त फर्स्टचोटि मात्रै त आयो नि अहिले हिउँ, अब कतिचोटि आउने हो थाहा छैन होइन। ल, म चाहिँ मजाले टिभी हेरेर खान लागेँ।